प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई खादा र ब्याजले स्वागत गरिदिनु हुन यस संस्थाका सञ्चालक सिर्जना अधिकारी, अनुजा दाहाल र सरस्वती दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थाको गौरवमय रजत महोत्सव आयोजना गरिरहँदा हामीले सप्ताहव्यापी रूपमा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। जसअनुसार हामीले अन्तर माध्यमिक विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता सञ्चालन गऱ्यौँ। त्यस्तै गरी रक्तदान जीवनदान भन्ने मूल नाराका साथ हामीले रक्तदान कार्यक्रमको आयोजना पनि गऱ्यौँ। र आज हामी अन्तिम दिनमा गौरवमय रजत महोत्सवको समुद्घाटन समारोहमा उपस्थित भइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले हिजो म सानै छँदाखेरि, यो म धेरै नै सानो थिएँ, यो सहकारी 25 वर्ष अगाडि भनेपछि म लगभग 10-12 वर्ष 13 वर्षको मात्रै थिएँ। जति बेला मेरो बुवा अङ्कलहरू यहाँहरू सबै चाहिँ ले भोलि भविष्यमा पनि हामीलाई आर्थिक रूपमा सबल बनाउन, हामीलाई पर्ने सानोतिनो कर्जहरू टार्नको लागि भनेर एउटा सहकारीको स्थापना गर्नुपर्छ छरछिमेकमा भनेर जुन सहकारीको स्थापना गर्नुभयो र आज त्यही सहकारीको उपाध्यक्ष हुँदा म आफूलाई धेरै गौरवान्वित महसुस गरिराखेको छु। हामीले भरतपुर बचत तथा ऋण सहकारी संस्थाको म सदस्य थिएँ त्यति बेला भने आज चाहिँ समायोजन भइसकेपछि हाम्रो चारवटा सहकारीहरू समायोजन भएर भरतपुर जनसेवा सहकारीको नामले आज 25औं वर्षको रजत महोत्सव मनाइरहँदाखेरि 2053 सालमा स्थापना भएको जनसेवा बचत तथा ऋण सहकारी संस्थालाई आधार मानेर हामी आज 25औं वर्षको रजत महोत्सव मनाइराखेका छौँ। र यो मनाइरहने क्रममा चाहिँ म हिजो जनसेवा बचत तथा ऋण सहकारी संस्था स्थापना गर्नुहुने सम्पूर्ण संस्थापक सेयर सदस्यहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र अन्य तीनवटा सहकारी संस्थाका संस्थापक सदस्यहरूलाई पनि हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। अहिले यो अवस्थामा चाहिँ हामीले बजारहरू हेर्दाखेरि विभिन्न किसिमका सहकारीहरूले गरेको काम हेर्दाखेरि चाहिँ सहकारीले गर्नुपर्ने काम नभइकन एउटा चाहिँ व्यक्तिले ऋण प्रवाह गर्दाखेरिको अवस्थामा कस्तो गाह्रो अवस्थामा चाहिँ आफ्ना सेयर सदस्यहरूलाई चाहिँ मर्का पार्ने हिसाबले, थिचो थिच्ने हिसाबले चाहिँ ब्याज दरहरू लगाउने हिसाबले ब्याङ्कहरूले जसरी विभिन्न सहकारीहरूले काम गरिरहेको अवस्थामा हाम्रो भरतपुर जनसेवा तथा बचत ऋण सहकारी संस्थाले चाहिँ आफ्ना सेयर सदस्यहरूलाई लक्षित गरेर सेयर सदस्यहरूको तर्का मर्कालाई बुझ्ने गरेर त्यसको ब्याज दरदेखि अन्य सेवा सुविधाहरू त्यही हिसाबले चाहिँ हामीले गरिराखेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र यो 25औं वर्षको गौरवमय रजत महोत्सवमा यहाँहरूको व्यस्तताको बावजुद पनि यो कार्यक्रमलाई महत्त्वका साथ लिएर उपस्थित भइदिनु भएकोमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाटमा अन्त्यमा फेरि एकपटक हार्दिक स्वागत गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद।
सबैलाई हार्दिक अनुरोध गर्दछु। सुरु। अनुजा दाहाल, सिर्जना अधिकारी, सरस्वती तिमिल्सिनाज्यूलाई अगाडि आएर सहकारी गीतबाट स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी सबै सदस्य हौँ, सुन्नु होला पुकार। हामी सबै सदस्य हौँ, सुन्नु होला पुकार। अतिथि र मान्यजनमा सबलाई नमस्कार, सबमा नमस्कार। सहकारी शब्द सुन्दा भित्री मन जाग्यो, सहकारी शब्द सुन्दा भित्री मन जाग्यो। साकोसबारे दुई चार शब्द भन्न मन लाग्यो, भन्न मन लाग्यो। 53मा दर्ता भएको जनसेवा साकोस, 53मा जन्म भएको जनसेवा साकोस, 55मा दर्ता भएको भरतपुर साकोस, भरतपुर साकोस, 64मा दर्ता भएको नौरङ्गे साकोस, 64मा दर्ता भएको नौरङ्गे साकोस, 65मा दर्ता भएको साजना साकोस, साजना साकोस। 71मा एनएस पुराण हामीलाई हात लाग्यो, 71मा एनएस पुराण हामीलाई हात लाग्यो। 73 74मा एसइएसमा गएको, एसइएसमा गएको। 74मा एकीकरण सुरुवात भएको, 74मा एकीकरणको सुरुवात भएको। 76मा जनसेवा जनसेवा भएको, जनसेवा भएको। 53मा सहकारी परीक्षणमा गएको, 53मा सहकारी परीक्षणमा गएको। दर्ता नम्बर 67मा साकोसले पाएको, साकोसले पाएको। 25 वर्ष भइसकेछ भरतपुर जनसेवा साकोस, 25 वर्ष भइसकेछ भरतपुर जनसेवा साकोस। नयाँ लक्ष्य अघि अघि प्रगतिमा लागोस्, प्रगतिमा लागोस्। 4500 सदस्य छन्, विस्तार गरौँ अझै, 4500 सदस्य छन्, विस्तार गरौँ अझै। गल्ती गर्नेहरूलाई दिनुपर्छ सजाय, दिनुपर्छ सजाय। नीति विधि प्रविधिमा चल्ने हाम्रो काम, नीति विधि प्रविधिमा चल्ने हाम्रो काम। आर्थिक विकास देशमा गर्ने एउटै खम्बा ठान, एउटै खम्बा ठान। बाल युवा ज्येष्ठ महिला सबै सहकारीमा, बाल युवा ज्येष्ठ महिला सबै सहकारीमा। कृषि बेगा उद्योग धन्दा सबै रोजगारीमा, सबै रोजगारीमा। मुख्य शाखा जनसेवा नौरङ्गे र साजन, मुख्य शाखा जनसेवा नौरङ्गे र साजन। सदस्यलाई अलाई अझै शाखा थपौँ झन्झन, शाखा थपौँ झन्झन। आत्मनिर्भर हुन सकुन् सबै सदस्यहरू, आत्मनिर्भर हुन सकुन् सबै सदस्यहरू। आय आर्जनका कामहरू थप्नुपर्छ अरू, थप्नुपर्छ अरू। थोरै थोरै जम्मा गरी धनराशि बढाऊ, थोरै थोरै जम्मा गरी धनराशि बढाऊ। सदस्यलाई खाँचो पर्दा त्यहीँबाट चलाऊ, त्यहीँबाट चलाऊ। सहकारी हितको लागि सल्लाह सुझाव सुन्नु, सहकारी हितको लागि सल्लाह सुझाव सुन्नु। तन मन समय दिने योग्य व्यक्ति चुन्नु, योग्य व्यक्ति चुन्नु। नातावाद कृपावाद अहमता जाओस्, नातावाद कृपावाद अहमता जाओस्। राजनीतिको धनीले खोक्रो नबनाओस्, खोक्रो नबनाओस्। सहकारीलाई सहकार्यको खाँचो छ है अति, सहकारीलाई सहकार्यको खाँचो छ है अति। एकलौटी भयो भने हुन सक्छ खति, हुन सक्छ खति। सबैजना सदस्यलाई बराबरी माया, सबैजना सदस्यलाई बराबरी माया। चौतारी हो सहकारी शीतल दिन्छ छाया, शीतल दिन्छ छाया। सहकारी फल्या फुल्या हेर्ने चाहना छ, सहकारी फल्या फुल्या हेर्ने चाहना छ। 25औं महोत्सवको शुभकामना छ, शुभकामना छ, शुभकामना छ। जय सहकारी।
धन्यवाद आजका विशिष्ट अतिथिज्यूलाई। हामीले भरतपुर जनसेवा साकोसले यो 25 विमोचन गरिदिनु न आजका दिनु न अध्यक्ष।
भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थाको रजत जयन्ती मनाइरहँदा, रजत महोत्सव मनाइरहँदा यो संस्थाको स्थापना गर्ने अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। साथै संस्था जन्माएर 25 वर्ष लक्का जमान बनाइरहेको अवस्थामा हामी बीच नरहनुभएका, संस्था जन्माएर हामी बीच अहिले नरहनुभएका स्वर्गीय आत्मप्रति स्वर्गीय लालबहादुर श्रेष्ठ, स्वर्गीय बाबुराम थपलिया, स्वर्गीय विश्वनाथ पौडेल, स्वर्गीय श्यामप्रसाद अर्याल, स्वर्गीय रामकृष्ण उपाध्याय, स्वर्गीय कृष्णप्रसाद बजगाईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज उहाँहरूले जन्माएको, उहाँहरूले स्थापना गरेको यो बृहत सहकारीको अध्यक्षको हैसियतले यो रजत जयन्ती मनाइरहँदा उहाँहरूप्रति, सबैप्रति, सबै अग्रजहरूप्रति श्रद्धाले शिर झुकाउन चाहन्छु। हामीले यो रजत वर्ष सप्ताहव्यापी रूपमा मनाइरहेका छौँ र आज सातौँ दिन हामी यो भव्य कार्यक्रम गरेर समापन गर्दैछौँ। र हामीले सुरुमा 10 गते हामीले अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता सम्पन्न गऱ्यौँ। 19वटा विद्यालयहरूलाई सम्मिलित गराएर नारायणी माविमा हाजिरी जवाब प्रतियोगिता सुरु गऱ्यौँ। 11 गते रक्तदान कार्यक्रम सञ्चालन गऱ्यौँ। 36जना रक्तदाताहरूले रक्तदान प्रदान गर्नुभयो र हामीले 2 दिनसम्म सदस्यसँग विस्तारित बैठकहरू सञ्चालन गऱ्यौँ र प्रभात फेरी ज्येष्ठ सदस्यहरूको सम्मान अनि राहत वितरण जस्ता कार्यक्रमहरू सञ्चालन गरेर आज हामी यो समापन कार्यक्रममा उपस्थित भइरहेका छौँ। भरतपुर जनसेवा साकोषको स्थापना हामीले 4वटा संस्था एकीकरण गरेर यो भरतपुर जनसेवा नाम रहेको छ। सुरुमा 53 सालको असार 16 गते स्थापित जनसेवा साकोष, 55 चैत्र 17 गते स्थापित भरतपुर साकोष र 65 3/17 स्थापित भएको नौरङ्गे साकोष र 65 11/9 स्थापित भएको साजन साकोषको एकीकरण गरिसकेपछि यी सबै साकोषको अघिल्लो सबैभन्दा जेठो दर्तालाई हामीले कायम गरेर आज हामी यो रजत जयन्ती मनाइरहेका छौँ। र संस्थाको अहिलेको वर्तमान अवस्था 4450 जना सेयर सदस्य हुनुहुन्छ, 701 जना बाल सदस्य हुनुहुन्छ र हाम्रो कारोबार टोटलमा हाम्रो सेयर कारोबार 8 करोड 7 करोडको हाराहारीमा छ, माथि छ र बचत 50 करोडको हाराहारीमा छ र ऋण हामीले 48 करोड लगानी गरेका छौँ र संस्थाको संस्थागत पुँजी 3.5 करोड रहेको छ र हाम्रा एउटा मुख्य कार्यालय र 3वटा शाखाहरू छन्। यसरी यो 14 जना कर्मचारीहरूबाट सञ्चालित यो संस्थाको मुख्य कार्यालय थानी चौकमा र आफ्नै जनसेवाको आफ्नै जनसेवा सेवा केन्द्र आफ्नै भवनमा सञ्चालनमा रहेको छ। आज हाम्रा विशेष कार्यक्रमहरू आज संस्था स्थापना गर्दा प्रारम्भिक साधारण भेलाबाट, साधारण सभाबाट गठन भएको सञ्चालक समितिका पदाधिकारी, सञ्चालक लेखा समितिका पदाधिकारीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम छ। त्यसपछि पूर्व अध्यक्षहरू, संस्थाले एनएस ब्रान्ड प्राप्त गरेको अवधिका अध्यक्षज्यूहरूको सम्मान, एकीकरणमा आफूलाई लगनशील गरेर एकीकरण भएको समयका अध्यक्षज्यूहरूको पनि सम्मान कार्यक्रम छ, पूर्व अध्यक्षज्यूहरूको पनि सम्मान कार्यक्रम छ, कर्मचारीहरूको पुरस्कार वितरण छ, विद्यालयहरू हाजिर जवाबमा प्रथम द्वितीय भएका विद्यालय विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ आज। र हाम्रो आगामी हामी भरतपुर जनसेवा साकोषलाई आगामी दिनहरूमा सदस्यको भोइस, सदस्यको चोइस र सदस्यको राइट्सलाई नै हामीले सम्बोधन गर्ने गरी एउटा संयन्त्रको निर्माण गरी सदस्य केन्द्रित कार्यक्रमहरू, सदस्यको हितका कार्यक्रमहरू, सदस्यको सेवाका कुराहरूलाई विस्तृतीकरण गर्ने योजना रहेको छ। हामी आगामी वर्षको बजेट, नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दैछौँ। वर्षभरि गरिने कामहरू, संस्थाको भावी मार्गचित्रहरू हामीले निर्माण गर्नु छ। अब हामी यो काम सकेपछि हामीले यसलाई गहन रूपमा छलफल गरेर आर्थिक वर्ष 79-80 को कार्य दिशाहरू तयार गर्नुपर्ने अवस्था छ। संस्थाको स्तरीकरण, संस्थाको सबलीकरण, संस्थालाई प्रविधियुक्त सेवासहितको गुणस्तरीय सेवा, गुणस्तर सुनिश्चितका कुराहरू, यी कुराहरूलाई हामीले मध्यनजर राखेर, हाम्रो केन्द्रमा राखेर, सदस्यलाई केन्द्रमा राखेर अबको प्रविधियुक्त सेवाहरू प्रदान गर्ने हाम्रा लक्ष्यहरू रहेका छन्। यसमा सबैको साथ र सहयोग रहने अपेक्षाका साथ म अब कार्यक्रम धेरै अगाडि नबढाइकन हामीले धेरै छोटोसँग हामीले आफ्नो कार्यक्रमहरू सम्पन्न गर्ने तय गरेका छौँ। यसका लागि म आफ्ना दुई शब्द यहीँ अन्त्य गर्दै कार्यक्रम अगाडि बढाउनका लागि म सञ्चालकज्यूलाई अनुरोध गर्दछु।
यस संस्थाका पूर्व अध्यक्ष अर्जुन प्रसाद रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यो कार्यक्रम जुन अहिलेको अध्यक्षज्यूले गर्न लाग्नुभयो, यो संस्थाको लागि साह्रै खुसीको कुरा हो। संस्थाको रजत जयन्ती मनाउँदै गर्दा संस्थाको 25 वर्षको आफ्नो फिगर सर्लक्क आउँछ, सबै शेयर सदस्यहरूले थाहा पाउनुहुन्छ। यो राम्रो कार्य गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र अहिलेको कार्य समितिले जुन काम गरेको छ त्यसलाई फेरि आउने साथीहरूले पनि निरन्तरता दिनुहुने नै छ भन्ने आशा गरेको छु। र कुनै पनि हाम्रा शेयर सदस्यहरूलाई पनि आफ्नो रकममा बडा चनाखो हुनु, कमसेकम वर्षको एक दिन साधारण सभामा पनि मैले उपस्थित भएको देख्दिनँ। यो चाहिँ यस्तो गैर जिम्मेवारी हुनु हुँदैन। हामी गैर जिम्मेवारी हुँदै गयौँ भने नेतृत्व पङ्क्ति आफै गैर जिम्मेवारी हुँदै जान्छ, कसैले हेर्दैन, कसैले वास्ता गर्दैन भन्ने हुन्छ। त्यसो हुँदा मैले पनि 8 वर्ष अध्यक्ष भएको नाताले म यहाँहरूलाई भन्छु, सर्वप्रथम शेयर सदस्य नै चनाखो हुनुपर्छ। शेयर सदस्य चनाखो भएन भने कार्य समिति आइडल अथवा अल्छी हुँदै जान्छ। त्यसो हुनाले म यहाँहरू सबैलाई आफ्नो रकम सदा निरन्तर निरीक्षण गरेर सहकारीलाई सहयोग गर्नुहुन अनुरोध गर्दै यसको उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, जय सहकारी, जय नेपाल।
विद्यालयको तर्फबाट हामीले अघि नै आसन ग्रहणको लागि आमन्त्रण गरिसकेका थियौँ। विद्यालयको तर्फबाट आउनुभएको छ भने शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालयको तर्फबाट कुनै विद्यालयको तर्फबाट प्रधानाध्यापक एवं प्रतिनिधिज्यू। भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, भरतपुर महानगरपालिका 12 चितवन, स्थापना 2053, सम्मानपत्र स्वर्गीय लालबहादुर श्रेष्ठज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 12। भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थाले एकीकरण भई हालको वृहत अवस्थामा आउनु पूर्व संस्थापन कालमा सामूहिक रूपमा सक्रिय रही तपाईँले जनसेवा बचत तथा ऋण सहकारी संस्था भरतपुर 10 चितवनमा अध्यक्ष पदमा रही आफ्नो पदीय जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गरेर संस्थाको गरिमा उच्च राख्नका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाद्वारा गौरवमय रजत महोत्सवको सुअवसरमा मरणोपरान्त यो प्रशंसा पत्र प्रदान गरिएको छ। यस संस्थाले यहाँबाट विगतमा जस्तै आगामी दिनमा पनि रचनात्मक सुझाव तथा सल्लाह प्राप्त भइरहने अपेक्षा गरेको छ। यहाँको आरोग्यमय आर्थिक जीवनको साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सचिव वेद प्रसाद पत्रानी, प्रमुख अतिथि माननीय मिलन बाबु श्रेष्ठ, अध्यक्ष कुलबहादुर खत्री, स्वर्गीय लालबहादुर श्रेष्ठको प्रतिनिधिज्यू, जनसेवातर्फको स्थापना कालको कोषाध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई पनि शङ्कर कुमारी मिश्रज्यू पनि अगाडि लाइनमा बस्दिनु, सरी पद्म कुमारी मिश्रज्यू, ठाकुर प्रसाद पचगाईज्यू प्रतिनिधि आउनुभएको छ भने यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद पचगाईको, स्वर्गीय कृष्ण प्रसाद पचगाईको प्रतिनिधि ठाकुर प्रसाद पचगाईलाई सम्मान। कृष्ण प्रसाद पचगाईको प्रतिनिधि पूर्णलाई। अब साबिक भरतपुर साकोस अध्यक्ष कपिलमणि शर्मा रेग्मीज्यू, उपाध्यक्ष अर्जुन प्रसाद रिजालज्यू, सचिव मिन प्रसाद सुवेदीज्यू, कोषाध्यक्ष बाबुराम थपलियाज्यू, सहसचिव रत्नकुमार श्रेष्ठज्यू, सदस्य रामचन्द्र अधिकारीज्यू, सदस्य चेतन प्रसाद सेडाईज्यू, सदस्य खगराज खनालज्यू, सदस्य श्यामप्रसाद अर्यालज्यू, सदस्य प्रकाश राज थपलियाज्यू, लेखा सुपर्यवेक्षण समितिका संयोजक रामचन्द्र अधिकारीज्यू, सदस्य शशि प्रसाद सुवेदीज्यू र सदस्य चन्द्रबहादुर अधिकारीज्यूलाई तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दछु।
बचत ऋण सहकारी संस्था स्थापना गर्नुभयो। त्यसैगरी तत्कालीन भरतपुर साकोसको स्थापना गर्नुभयो। त्यसैगरी तत्कालीन नौरङ्गे साकोसको स्थापना गर्नुभयो र तत्कालीन साधन साकोसको स्थापना गरी चारवटा संस्था आज एकीकृत भएर यो भरतपुर जनसेवा बचत ऋण सहकारी संस्थाको रूपमा आफूलाई स्थापित गर्न सफलता मिलेको छ। म ती सबै संस्थाका साबिक संस्थाका ती अग्रजहरू जसले स्थापना गर्नुभयो, स्थापनाकालीन पदाधिकारीदेखि लिएर ती सम्पूर्ण अग्रजहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो संस्थालाई यहाँसम्म ल्याउन निम्ति जसले भूमिका निर्वाह गर्नुभयो उहाँहरू सबैप्रति मेरो हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र आज यसै कार्यक्रम मार्फत सम्मानित हुनुहुने सम्पूर्ण सम्मान व्यक्तित्व महानुभावहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। मैले यसो भनिरहँदा हामी सहकारी अभियानमा जोडिएका छौँ। सहकारी अभियान देशभरि रूपमा एउटा ठुलो क्षेत्र ओगटेको छ। आज 30,000को हाराहारीमा सहकारी संस्थाहरू मुलुकभरि छन्। यही चितवन जिल्लामा 700 भन्दा बढी सहकारी संस्थाहरू क्रियाशील रहेका छन्। यत्रो ठुलो संस्था चितवन जिल्लामै हेर्ने हो भने 3,23,000 भन्दा बढी सदस्यहरू सहकारीमा आबद्ध हुनुहुन्छ। यत्रो ठुलो शक्ति सङ्गठन यस्तो सहकारीमा आबद्ध रहेको छ, यत्रो सङ्गठन बनेको छ। तर अझै पनि हामीले आफूलाई सुदृढीकरण गर्न, अझै हामीले आफूलाई सबलीकरण गर्न जरुरी छ। त्यसको निम्ति अभियानले विभिन्न कार्यक्रमहरू अगाडि ल्याएका छन्, कानुनहरू बनेको छ, हामीभित्र केही चुनौतीहरू थपिएका छन्। कानुन बनेको छ, 48 सालको कानुनलाई विस्थापित गरेर 74 सालमा नयाँ ऐन आयो, सहकारी ऐन आयो। सहकारी ऐनका केही राम्रा पक्षहरू छन्, तर सहकारी ऐन कार्यान्वयनको सन्दर्भमा थुप्रै चुनौतीहरू हाम्रो सामु देखा परेका छन्। त्यो चुनौतीलाई कसरी हल गर्ने, यो विषयमा सहकारी अभियानको बिचमा व्यापक बहस हुन जरुरी छ भन्ने मलाई लाग्छ। अहिले पनि कर्जा सूचना केन्द्र बन्न सकेको छैन। कर्जाको सुरक्षण कसरी गर्ने भन्ने सन्दर्भमा ऐनले सुरक्षण गर्ने कुराहरूमा अझै त्यति धेरै चाहिँ सुरक्षित गर्नको निम्ति ऐन पर्याप्त छ भन्ने मलाई लाग्दैन। किनकि अहिले हामीले हाम्रो अगाडि सबैभन्दा ठुलो आन्तरिक चुनौती भनेको सुरक्षित कर्जा लगानीको नै हो। लगानी गर्यो, जग्गा धितो राख्दैमा, सम्पत्ति धितो राख्दैमा त्यो सम्पत्ति असुलबाट असुल हुने गर्ने होइन। सम्पत्ति त आय आर्जनबाट, ऋण असुली भनेको त आय आर्जनबाट गर्ने हो, उसले कमाउनेबाट गर्ने हो। कसैलाई सम्पत्ति सहकारीको उद्देश्य पनि कसैलाई सम्पत्ति नै लिलाम गरेर असुल गरेर उसलाई बेघरबार बनाउने वा सुकुम्बासी बनाउने संस्थाको उद्देश्य सहकारी अभियानको उद्देश्य पनि होइन। तर आज अप्ठ्याराहरू यस सन्दर्भमा धेरै अप्ठ्याराहरू सहकारीले भोगिरहेका छन्। जसले कानुनको अनुपालन गर्छ, नियमको अनुपालन गर्छ, जसले विधि, नीति विधि र प्रविधिलाई मान्दै आएको छ त्यसलाई अप्ठ्यारो छ। जसले नियम मानेको छैन, कानुन मानेको छैन, आज हेर्दा उसले कर्जाको सुरक्षणको कुनै उपाय अपनाउनु पर्दैन, कुनै प्रोभिजन राख्नु पर्दैन। तर प्रोभिजन राख्ने संस्थाहरूलाई ले नाफा मुनाफा दिन सक्दैन। अनि मुनाफा हामी सदस्यहरूको पनि मनोविज्ञान के छ भने संस्था कति सुरक्षित छ कि छैन, आफूले जम्मा गरेको पैसा, आफूले गरेको लगानी सुरक्षित छ कि छैन भन्ने कुरा हामी सदस्यहरूले त्यसलाई प्राथमिकता हेर्दैनौँ। मैले कति पाएँ, कति मुनाफा पाएँ, यो वर्ष मलाई कति मुनाफा भयो, कति प्राप्त भयो भन्ने कुरामा प्राथमिकता हुन्छ। र भोलि अप्ठ्यारो परिसकेपछि अनि बल्ल हामी आँखा देख्न थाल्छौँ, मैले गल्ती, हामीले गलत ठाउँमा लगानी गरेछौँ भन्ने देख्छौँ। त्यस कारणले यस्तो बाटोमा अगाडि बढ्नुपर्छ। त्यो बाटोमा हिजो भरतपुर साकोस मात्रै हुँदा पनि यसले एउटा प्रोबेसन ब्रान्ड, एउटा स्तरीकरण कार्यक्रममा आबद्धता भएर त्यो ब्रान्ड प्राप्त गरेर आफूलाई त्यो शुद्धिकरणको अभियानमा, स्तरीकरणको अभियानमा अगाडि बढाए। अहिले पनि यो भरतपुर जनसेवा भइसकेपछि एकीकृत भएर आउँदा पनि यसले आफूलाई अन्तर्राष्ट्रिय स्तरको ब्रान्डिङ कार्यक्रम, एसएस ब्रान्डिङ कार्यक्रममा आफूलाई अगाडि बढाइरहेको छ। यी संस्थाहरू जसले पूर्ण रूपमा कानुनको अनुपालन गरिरहेका छन्, पूर्ण रूपमा यस्तो संस्थाहरू जसले चाहिँ वित्तीय अनुशासन कायम गर्दै आइरहेका छन्, जसले इन्डिकेटरहरूलाई पालना गर्दै आइरहेका छन्, त्यस्तो संस्थाहरूलाई केही चुनौतीहरू थपेका छन्। किनकि सहकारी सहकारीको बिचको अस्वस्थताले, त्यो अस्वस्थता चाहिँ अहिलेको यति बेला त चर्को बढिरहेको छ। मैले केही समयदेखि देखेँ के अस्वस्थताको हिसाबले हेर्ने हो भने कतिपय संस्थाहरू अघि मैले भने जस्तै एउटा मनपरी हिसाबले नाफा बाँड्ने, मुनाफा बाँड्नेदेखि लिएर मनपरी ब्याज दिने प्रक्रियामा गए। केही समय अगाडि लिक्विडिटीको केही समस्याहरू देखा परे, कतिपय संस्थाहरूमा लिक्विडिटीको समस्याहरू देखा पर्न थाले। त्यो देखिरहँदा कतिपय संस्थाहरूले ब्याज, मनपरी ब्याज बढाएर जाने अवस्था सिर्जना भयो। त्यसले के त्यो संस्थाले दिगो विकासको निम्ति त्यो संस्थाको भविष्य राम्रो देखिँदैन। त्यस कारणले हामीले यसमा यो चुनौतीको रूपमा लिइरहेका छौँ र आज सबै मिलेर यो चुनौतीलाई हल गर्नुपर्छ।
अब भरतपुर तर्फको सम्मान पत्र म पढ्ने वाचन नम्बर 12 चितवन भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्था लीग। यसै गरी अर्जुन प्रसाद रिजालज्यू उपाध्यक्ष, बाबुराम थपलियाज्यूको धर्मपत्नीज्यूलाई मैले देखिरहेको छु, अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति सदस्य चेतन प्रसाद, सञ्चालक समितिका सदस्य खग प्रसाद खनालज्यू, स्वर्गीय छोरी वन्दना आउनुभएको छ, अगाडि आइदिन, आएर यो सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु। ताली छैन गरौँ।
प्रकाश राजज्यू सञ्चालक समिति एवं लेखा समिति संयोजक, सुवेदीज्यू लेखा पर्यवेक्षण समितिका सदस्य, शशि प्रसाद सुवेदीज्यू, चन्द्रबहादुर अधिकारीज्यू।
13 सालमा स्थापित बखान सहकारी संस्थाबाट सहकारी संस्थाको विकास सुरुवात हुन थालेको हो र आजसम्म आइपुग्दा धेरै विकासहरू, उन्नति प्रगतिहरू सहकारी संस्थाले गरेको छ। यो एकका लागि सबै र सबैका लागि एक भन्ने उद्देश्य राखेर स्थापित संस्थाहरूले, सहकारी संस्थाहरूले तपाईँहरूको आर्थिक समृद्धिको लागि र सामाजिक रूपान्तरको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यति हुँदाहुँदै पनि हामीले अब केही केही हाम्रा आफ्ना किसिमका चाहिँ सहकारी क्षेत्रका समस्याहरू छ, त्यो जोइन्टली एकदमै संयुक्त रूपमा चाहिँ समाधान गर्नुपर्ने अवस्था देखिएको छ। यो भरतपुर बचत तथा ऋण सहकारी संस्थाको सन्दर्भमा भन्नुपर्दा यो सानो अवस्थामा स्थापित भएर आज धेरै धेरै नै उन्नति प्रगति गरिरहेको छ। अब भोलिका दिनमा यो सहकारी संस्थाले how we can provide happiness to our shareholders, share होल्डरलाई खुसी कसरी बनाउन सकिन्छ, सुखी कसरी बनाउन सकिन्छ भन्ने दिशातिर भन्नेतर्फ अब सोच्न जरुरी छ। धेरै क्यापिटलाइजेसन भइसकेको छ, सेयर सदस्यहरू धेरै भइसक्नु भएको छ। आफ्ना सेयर सदस्यहरूलाई खुसी कसरी बनाउन सकिन्छ, सुखी कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ यसले विशेष ध्यान दिनु पर्ने मैले देखेको छु। र यसले आफ्ना सेवाहरू, विशेष गरेर आर्थिक सेवाहरू सेयर सदस्यहरूलाई प्रम्प्ट एकदमै छिटो छरितो रूपमा प्रदान गरिरहेको छ। धेरै किसिमका सेवाहरू आफ्ना सेयर सदस्यहरूलाई प्रदान गरेको साथसाथै सामाजिक दायित्व अन्तर्गत पनि धेरै कार्यक्रमहरू सञ्चालन गरेको छ, शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेको छ। सबै सहकारी संस्थाहरूले शैक्षिक कार्यक्रमहरू एउटा कम्पिटेटिभ रूपमा सञ्चालन गरेका छन् भन्न सकिँदैन, तर यसले केही दिन अगाडि मात्र विद्यार्थीहरूलाई बोलाएर, धेरै विद्यालयहरूलाई पत्रदान गरेर विद्यार्थी बोलाएर क्विज कन्टेस्ट प्रोग्राम गरेको थियो। यस्ता धेरै किसिमका कार्यक्रम यो सहकारी संस्थाले गर्न सफल भएको छ। र सहकारी संस्थामा विशेष गरेर ध्यान दिनुपर्ने गर्नुपर्ने कुरो सबै फुल्ली कम्प्युटराइज सिस्टम, सबै सिस्टमहरू कम्प्युटराइज हुनु जरुरी चाहिँ भइरहेको छ। यस अर्थमा यो संस्थाको एकदमै राम्रो पक्ष हो। यो हरेक गतिविधिहरू कम्प्युटराइज भएको छ, हरेक फाइनेन्सियल कुराहरू कम्प्युटराइज, वेल डेभलप कम्प्युटर सिस्टमबाट चाहिँ सञ्चालन गरेको मैले फिलिङ गरेको, मैले अनुभव गरेको छु। र त्यस्तै ब्याङ्किङ सिस्टम हरेक कुराहरू ब्याङ्क मार्फत कारोबारहरू गरिएको छ। यो कम्प्युटराइज सिस्टम र ब्याङ्किङ सिस्टम यो दुईटा साह्रै महत्त्वपूर्ण प्यारामिटर, महत्त्वपूर्ण फिल्ड हुन्। यो दुईटा फिल्डमा सफल हुनुको अर्थ सहकारी संस्था आफैमा सफल हुनु हो। धेरै मात्रामा, धेरै मानेमा धेरै उन्नति प्रगति गरेको छ। उन्नति प्रगति अझ बढ्दै जाओस्। र यहाँ मर्जरको कुरा आएको छ, मर्जरमा फेरि लिडिङ रोल खेल्न हाम्रो सहकारी संस्थाले सकोस्। यो रजत जयन्तीको रजत महोत्सवको उपलक्ष्यमा म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम पनि पूर्ण रूपमा सफल हुन सकोस् म विशेष शुभेच्छा व्यक्त गर्न चाहन्छु। मैले भनिहालेँ ब्याङ्किङ सेक्टर, ब्याङ्किङका कुराहरू, ब्याङ्किङ सिस्टमका कुराहरू, कम्प्युटराइज सिस्टमका कुराहरू, यसको अतिरिक्त अब अरू संस्थाहरूलाई लिड गरेर एउटा लिडिङ रूपमा एउटा ब्याङ्किङ सिस्टम चाहिँ ठुलो रूपमा चाहिँ यसले चाहिँ भोलिका दिनमा चाहिँ सफलता प्राप्त गर्न सकोस्। र राज्यले सहकारलाई यदाकदा फाइनेन्सियल इन्स्टिट्युसनसँग कम्पेयर गर्छ, जुन नितान्त गलत कुरो। फाइनेन्सियल इन्स्टिट्युसनलाई लगाए जस्तै ट्याक्स पोलिसी, ट्याक्स सिस्टम यता इम्पोज गर्न खोजिरहेको छ। यो फाइनेन्सियल इन्स्टिट्युटभन्दा धेरै फरक। तपाईँ हामी हाम्रो दुःख सुखमा सहकारी तपाईँको आँगनमा घरदैमा पुग्छ भने ब्याङ्क पुग्दैन। जब हामी दुःखमा परिरहेका हुन्छौँ, जब क्राइसिस, फाइनेन्सियल क्राइसिस हुन्छ, तब ब्याङ्कले अब तपाईँको लिलाम गरौँ कि अथवा के गर्नुहुन्छ भने यस्ता किसिमका थ्रेटहरू ब्याङ्कले गर्छ भने हामी तपाईँलाई कसरी चाहिँ सहयोग गर्न सकिन्छ भनेर हरेक सहकारीले सोचिरहेको छ। यसले पनि यो भरतपुर जनसेवा सहकारी संस्थाले पनि, यो संस्थाले पनि कसरी चाहिँ सहयोग गर्न सकिन्छ तपाईँलाई भनेको चाहिँ घर दैलोमा पुगिरहेको मैले फिल गरेको, अनुभव गरिरहेको छु। यो ब्याङ्क र सहकारी संस्था फरकै हो। हरेक दुःख सुखमा तपाईँको साथमा सहकारी हुन्छ भने ब्याङ्क नहुन सक्छ, हरेक दुःख सुखमा दुःख थपिदिन सक्छ ब्याङ्कले। र ब्याङ्कको मोटिभ भनेको नितान्त कमर्सियल मोटिभ नै हो। ब्याङ्कसँग सर्भिस ओरिएन्टेड मोटिभ हुन्छ भनेर भन्न सकिँदैन। यो सहकारी संस्थाहरूसँग कमर्सियल फाइनेन्सियल एक्टिभिटीको साथसाथै आर्थिक क्रियाकलापको साथसाथै यसले सेवा पनि उपलब्ध गराइरहेको छ। यो सेवा उपलब्ध गराउने तर्फमा यो अग्रपंक्तिमा रहिरहेको छ हाम्रो संस्था। र ब्याङ्क राज्यले जुन किसिमको ट्याक्स सिस्टम सहकारी संस्थाले गरेको सेवालाई बिर्सेर सामाजिक उत्तरदायित्वमा गरेको महत्त्वपूर्ण भूमिकालाई बिर्सेर जुन किसिमको ट्याक्स सिस्टम यसले रहिरहेछ, यो चाहिँ दुई चिज संयुक्त रूपमा चाहिँ हामीले हाम्रो चाहिँ हामीले गरेका कुराहरू राज्यलाई बुझाउन सक्नु पर्यो। राज्यले सहकारी संस्थाले दिएको वहन गरेको दिएको सेवा सामाजिक उत्तरदायित्वमा निर्वाह गरेको भूमिकाको बारेमा पनि बुझाएर ट्याक्स सिस्टमलाई एकदमै अव्यवहारिक ट्याक्स सिस्टमलाई चाहिँ एकदम व्यवहारिक अथवा एकदम नोमिनल र धेरै राम्रा राम्रा गरी सहकारी संस्थालाई राज्यको तर्फबाट पुरस्कृत गर्ने कुरो, अब कमी कमजोरी भएका संस्थालाई करेक्सन गर्ने कुरो, करेक्सन गर्दा पनि नभए पनिसमेन्ट दिने कुराहरू राज्यले अवलम्बन गर्न जरुरी छ।
सहकारीको विषयमा, सहकारी अभियानको विषयमा विशिष्ट वक्ताहरू बाँकी हुनुहुन्छ। उहाँहरूले सहकारी अभियानको विषयमा र सहकारी क्षेत्रमा भरतपुर जनसेवाले यो चितवनको सहकारी अभियानमा पुर्याएको योगदानप्रति उहाँहरूले चर्चा गर्नुहुने नै छ। म यो विषयमा धेरै बोल्न चाहिनँ। वास्तवमा राष्ट्रिय सहकारी ब्याङ्क र भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थाको सम्बन्ध धेरै अगाडिदेखि नै एउटा व्यावसायिक तथा समन्वयात्मक सम्बन्ध कायम रहिआएको छ। राष्ट्रिय सहकारी ब्याङ्क सहकारी सङ्घ संस्थाहरूको संयुक्त लगानीमा र नेपाल सरकारको प्रवर्धनमा खुलेको ब्याङ्क हो। यसको 68वटा शाखा कार्यालय छन् र यसले भरतपुर चितवनमा एउटा शाखा छ। त्यसै गरी टाढी शाखा कार्यालयमा पनि, टाढीमा पनि एउटा शाखा कार्यालय स्थापना भएको छ। हजुरहरू जस्तै सहकारीहरू मिलेर खोलेको ब्याङ्क र यो ब्याङ्कको सदस्य भरतपुर जनसेवा बचत तथा ऋण सहकारी र यसको सदस्य हजुरहरू भएको कारणले गर्दाखेरि हजुरहरूको पनि अप्रत्यक्ष रूपमा राष्ट्रिय सहकारी ब्याङ्कमा लगानी रहेको कुरा म जानकारी गराउन चाहन्छु। र भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्था र राष्ट्रिय सहकारी ब्याङ्कको यो समन्वयात्मक तथा व्यावसायिक सम्बन्ध आगामी दिनहरूमा अझै प्रगाढ हुँदै जानेछ र यसबाट लिने ब्याङ्कबाट लिने सेवा सुविधामा भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थालाई हामीले दिने सेवा सुविधामा कुनै किसिमका कैफियतहरू गरिने छैन अथवा सुविधाहरू हामीले दिन सक्ने सम्पूर्ण सुविधाहरू हामी उपलब्ध गराउन हामी प्रतिबद्ध छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो आजको कार्यक्रममा, यो गौरवमय रजत जयन्तीको कार्यक्रममा राष्ट्रिय सहकारी ब्याङ्कलाई समेत यहाँ शुभकामना मन्तव्यका लागि समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र समय अभावको कारणले गर्दाखेरि म आफ्नो शुभकामना मन्तव्यलाई छोट्याएँ। हवस् त, धन्यवाद। यहाँहरूका आगामी दिनहरू अझै शुभ रहोस् र भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्था चितवन जिल्लाकै उत्कृष्ट सहकारी संस्थाको रूपमा विकास हुन सकोस्। यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सन्तोष ढकाल सरलाई। अब हामी नौरङ्गे साकोसका पूर्व सञ्चालकज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ। म नाम वाचन गरेर सुनाउँछु। अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ऋषिराम पौडेलज्यू अध्यक्ष, यसै गरी घनश्याम घिमिरेज्यू उपाध्यक्ष, उपाध्यक्ष घनश्याम घिमिरेज्यू, लक्ष्मी अधिकारीज्यू, लक्ष्मी अधिकारीज्यू, मङ्गलराम दराईज्यू, लेखा सुपरीक्षण समितिका सदस्य देवराज पराजुलीज्यू, लेखा सुपरीक्षण समितिका सदस्य तितालज्यू, तिताल भनेको अर्जुन प्रसाद तितालज्यू, स्वर्गीय विश्वनाथ उपाकोषका रूपक पौडेलज्यूलाई लिइदिन म हार्दिक अनुरोध गर्दछु।
यो सहकारी सुरुवात भएको हिजो जस्तै लाग्छ, कता कता 25 वर्ष पुगिसकेछ। म पनि यो संस्थाको सुरुवातदेखिकै सदस्य भएको नाताले मलाई त हिजो जस्तै लाग्छ, तर धेरै अध्यक्षहरू हुनुभयो। हाम्रो संस्थापक अध्यक्ष जुन यो संस्था जन्माइदिनु भयो कपिल मणिजीले, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। संस्थाले अहिलेसम्म धेरै अघि नै एकजना साथीले भनिसक्नुभयो, 700 हाम्रो तेजेन्द्र खड्का सरले भनिसक्नुभयो, चितवनमा मात्रै 700 सहकारी संस्था छन् भनेर भनिसक्नुभयो। सायद 700 सहकारी संस्थामा नै यो भरतपुर जनसेवा साकोषले अहिलेसम्मको हिसाबमा अहिलेसम्म जे जति काम गरेको छ बाहिर नराम्रो गरेको सुनिएको छैन। अब सधैँभरि केही नराम्रो सुन्ने काम सुन्न नपरोस्। झन्डै 4500 5000 सदस्य भएको संस्थामा यो संस्थामा अलिकति गडबडी भयो, बिग्रियो भने धेरै चितवनका धेरै संस्था सहकारीहरू बिग्रेको, केही केही संस्थाहरू बिग्रेर धेरै अप्ठ्यारोमा परिरहेको अवस्था देखिएको छ। म आफै वडा अध्यक्ष भइसकेपछि पनि सहकारीका मैले 4-5 वटा लिलामको पत्र म कहाँ आइसकेका छन्। त्यसकारण यो संस्था त्यो अवस्थामा नपुगोस्। संस्था विशेष गरेर कर्जा समितिका साथीहरू र लेखा समितिका साथीहरूले संस्थालाई बचाउनको लागि र संस्थाको हितको लागि अवश्य काम गरिदिनु हुनेछ। हुन त संस्थाको अध्यक्ष ब्याङ्कमा काम गरेर आएको अलिकति विज्ञ हुनुहुन्छ, अवश्य पनि उहाँ अहिले दुई कार्यकालको लागि अध्यक्ष भई एक कार्यकाल भइसकेपछि अर्को कार्यकाल हुने भनेको नराम्रो व्यक्ति दोस्रो कार्यकाल हुन्न जस्तो लाग्छ। त्यसकारण अवश्य पनि उहाँ सक्षम सबल हुनुहुन्छ जस्तो लाग्छ। उहाँको कार्यकालमा यो संस्थाले 25औं रजत महोत्सव मनायो, यो पनि एकदम खुसीको कुरा हो। यो 25औं रजत महोत्सवको पुनित अवसरमा सम्पूर्ण 12 नम्बर वडाको तर्फबाट यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यूलाई शुभकामना मन्तव्यको लागि। अब हामी फेरि सम्मान पत्र प्रदान गर्दैछौँ। हामीले पूर्व साधन साकोषका सञ्चालकज्यूहरूलाई हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। म पढेर सुनाउँछु। स्वर्गीय कोषाध्यक्ष स्वर्गीय सिद्धिराज हिमालज्यू, लेखा पर्यवेक्षण समितिका संयोजक, लेखा पर्यवेक्षण समितिका सदस्य चिजा वाग्लेज्यू, चिजा वाग्लेज्यू, धन्यवाद।
नीति विधि र प्रविधिलाई आत्मसात गर्दै अगाडि बढिरहेको अवस्था छ। यो सहकारीले धेरै साकोषहरूलाई एकीकरणको अभियानमा अगाडि बढाइरहेको अवस्था छ। चारवटा सहकारी संस्थाहरू यसमा समावेश भएको जनसेवा बचत तथा ऋण सहकारीको स्थापनालाई आफ्नो स्थापना दिवस मानेर तपाईँहरू यो रजत वर्षमा हुनुहुन्छ भन्ने मैले बुझिरहेको छु। ती चारैवटा संस्थाका स्थापनाकालीन सम्पूर्ण सदस्यज्यूहरूलाई म सम्मान गर्न चाहन्छु। उहाँहरूले यो सहकारी अभियानलाई यो गतिसम्म ल्याइ पुर्याउनु भएको छ, अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ। त्यसैले उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो अभियानलाई यो अवस्थासम्म ल्याइ पुर्याइएको अवस्था छ र यो जनसेवा भरतपुर हुँदा नै यसले पूर्वाश्रम ब्रान्ड प्राप्त गरेर सहकारीको गुणस्तर सुनिश्चितता कायम गरिसकेको छ र अहिलेको अवस्थामा पनि एकीकरण भएर अगाडि बढिरहेको अवस्थामा पनि एक्सेस ब्रान्डको कार्यक्रममा यहाँहरू सहभागी हुनुहुन्छ। त्यसैले तपाईँहरू सबै कुरामा सबै इन्डिकेटर्सहरूलाई पालना गरेर सहकारीका वित्तीय नियमहरूलाई पालना गरेर, सहकारीका नीति नियम ऐन नियमावलीहरूलाई पालना गरेर अगाडि बढिरहेको एउटा सबल, सक्षम र सुदृढ सहकारी हो। र यसले अझै धेरै सहकारीहरूलाई मर्ज गर्दै ठुलो अभियानमा यो अगाडि बढ्न पर्छ भन्ने मलाई लाग्छ। सहकारी हामीले गठन गरेका छौँ। सहकारीलाई एउटा व्यावसायिक बनाउने, उद्यमशील बनाउने सदस्यहरूलाई भन्ने कुरा भनेका छौँ र हामी पुँजीको विकास गरेका छौँ, मर्ज गरेर ठुला बनाएका छौँ। तर मैले अहिलेसम्म के देखाएको छैन भने हाम्रो सहकारीले यति मान्छेहरूलाई रोजगार बनायो, यति मान्छेहरूलाई उद्यमशील बनायो, यति मान्छेहरू आत्मनिर्भर भएर अगाडि बढेका छन् भन्ने कुरा अबको अवस्था हो। अब त्यो अवस्थामा सिर्जना गर्न पर्छ। हामीले व्यवसाय गर्ने, कारोबार गर्ने, ऋण लिने, ऋण दिने मात्रै काम गरेर पुग्दैन। त्यो मान्छेलाई व्यवसाय कति बनाउन सक्ने, त्यो मान्छेलाई आत्मनिर्भर भएर उभ्याउन कति सक्ने, त्यो अभियानमा अब सहकारी हिँड्न पर्छ। सहकारी मात्रै त्यस्तो चिज हो जसले सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सक्छ, उसलाई आत्मस्वाभिमानी बनाउन सक्छ, ऊ आफ्नो खुट्टामा उभिन सक्ने मान्छे बनाउन सक्छ। त्यो अभियान सहकारी हो। त्यसैले सहकारीका अबका कामहरू भनेका सहकारीका सदस्यहरूको हितमा, सहकारीका सदस्यहरूलाई व्यावसायिक बनाएर, उद्यमशील बनाएर यतिजना सदस्यहरू जनसेवा, भरतपुर जनसेवाले देखायो, बनायो भन्ने अवस्थामा यो साकोस जान सकोस्। यसमा यो साकोसको रजत महोत्सवको महत्त्व रहनेछ भन्ने मलाई लाग्दछ।
पूर्व अध्यक्षज्यूहरूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुन आजका विशिष्ट अतिथि र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र पढ्ने अनुमति चाहन्छु। भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्था, भरतपुर महानगरपालिका, वडा नम्बर 12 चितवन, स्थापना 2053 साल। अर्जुन प्रसाद रिजालज्यू, भरतपुर महानगरपालिका, वडा नम्बर 12 चितवन, भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्था लिगको एकीकरण भई हाल गोपनीय अवस्थामा आउनु पूर्व संस्थापना कार्यमा सामूहिक रूपमा सक्रिय रही तपाईँले भरतपुर बचत तथा ऋण सहकारी संस्थाले भरतपुर 12 चितवनमा मिति 62/6/22 देखि 69/6/12 सम्म अध्यक्ष पदमा रही सहकारी अभियानमा विस्तार र विकास र उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाद्वारा गौरवमय रजत वर्षको सो अवसरमा यहाँहरूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरूको नाम म पढेर सुनाउँछु र प्रमाणपत्र लिनको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन विशिष्ट अतिथि र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म एउटा यो प्रमाणपत्र एउटा पढेर सुनाउँछु। एउटा प्रमाणपत्र भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थाले गौरवमय रजत महोत्सवको सो अवसरमा सञ्चालित अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगितामा सहभागी भई तृतीय स्थान हासिल गर्न सफल हुनुहुने भरतपुर माध्यमिक विद्यालय भरतपुर 10 चितवनलाई धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। विद्यालयको शैक्षिक समुन्नत भविष्यको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। भरतपुर माध्यमिक विद्यालय सम्झना तमाङ प्रमाणपत्र र हामीले नगदको पुरस्कारको व्यवस्था गरेका छौँ। सुजन परियार तृतीय स्थान प्राप्त गर्ने है भरतपुर मावि। प्रतियोगितामा द्वितीय हुने नारायणी नमुना माध्यमिक विद्यालयका छात्र छात्रालाई म यहाँ विशाल अधिकारी सरले ग्रहण गर्दै हुनुहुन्छ। पुरस्कार राशि 1500 नगद पुरस्कार। सुश्री महिमा यादव प्रथम स्थान हासिल गर्ने माध्यमिक विद्यालय चितवन माध्यमिक विद्यालयका प्रधानाध्यापक शिक्षक आउनुभएको छ भने लिइदिनु हुनको लागि म सरलाई हार्दिक अनुरोध गर्दछु। हाजिरी प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने चितवन माध्यमिक विद्यालयका सुश्री करिश्मा खापरी धन्यवाद। र यो सम्मान पत्रको बेहोरा यस प्रकार छ। केशव मणि सिगदेल भरतपुर महानगरपालिका वडा नम्बर 12 यहाँ तत्कालीन साधन तथा ऋण सहकारी संस्थाले भरतपुर 12 चितवनको अध्यक्षमा रहेका बखत भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थाले र साधन बचत तथा ऋण सहकारी संस्थाका बीच एकीकरण गराई सहकारी अभियानको सबलीकरण र स्थानीयकरणका लागि महत्त्वपूर्ण योगदान गर्नुभई संस्थाको गरिमा उच्च राख्नको लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस संस्थाद्वारा गौरवमय रजत महोत्सवको सुअवसरमा यहाँलाई यो सम्मान पत्र समर्पण गरिएको छ। यस संस्थाले यहाँबाट विगत जस्तै आगामी दिनमा पनि रचनात्मक सुझाव र सल्लाह प्राप्त भइरहने अपेक्षा गरेको छ। यहाँको आरोग्यमय दीर्घ जीवनको साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। फेरि कदर पत्र प्रदान गर्ने कार्यक्रम छ। एकछिन मैले विशिष्ट अतिथि र अतिथिज्यूलाई मैले त्यहीँ रोकेँ। जनसेवा बचत तथा ऋण सहकारी संस्थाले भरतपुर 12को गौरवमय रजत महोत्सवको सो अवसरमा आयोजना गरिएको रक्तदान कार्यक्रमलाई भव्य रूपमा सफल पार्न यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर स्वरूप तपाईँ संस्था श्री सागर तोमजनलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यसै गरी आफ्नो कदर पत्र मन्दिर व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ भने सक्रिय रूपमा उपस्थित भई सफल पार्नुहुने। यसै गरी सम्झना आमा समूह नौरङ्गेलाई आफ्नो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्झना आमा समूह प्रदान गर्दैछौँ र म यो उत्कृष्ट कार्य सम्पादन प्रमाणपत्र पढ्ने अनुमति चाहन्छु र उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीज्यूको नाम पढेर सुनाउँछु। अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थाले उत्कृष्ट कार्य सम्पादन प्रमाणपत्र भरतपुर जनसेवा बचत तथा ऋण सहकारी संस्थाले भरतपुर 12 चितवनका सहायक तृतीय श्री भगवती पौडेललाई संस्थाको विस्तार र विकासमा उन्नयनमा उत्कृष्ट कार्य सम्पादन गरेकोले यस संस्थाद्वारा गौरवमय रजत महोत्सवको सुअवसरमा उत्कृष्ट कार्य सम्पादन करार स्वरूप नगद पुरस्कार सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। निशा थापा ज्यूलाई अगाडि आएर प्रमाणपत्र र नगद लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रकम रु 5000। यस्तै गरी व्यवस्थापन छैटौँ तह कार्यरत श्री लक्ष्मी केसीज्यू, लक्ष्मी केसीज्यू। यसै गरी उत्कृष्ट कार्य सम्पादन प्रमाणपत्र श्री विष्णु हरि पराजुलीलाई यो संस्था विस्तार र विकास र उन्नयनमा उत्कृष्ट कार्य सम्पादन गरेकोले यस संस्थाद्वारा गौरवमय रजत महोत्सवको सुअवसरमा उत्कृष्ट कार्य सम्पादनको कदर स्वरूप नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको समृद्ध भविष्यको सुस्वास्थ्य साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। ल, धन्यवाद।
यस मानेमा कि यो संस्थालाई हामीले जन्माउने क्रममा, यो संस्थालाई हामीले सुरुवात गर्ने क्रममा, यो संस्थालाई हामीले प्रारम्भ गर्ने क्रममा तत्बेलामा त्यो प्रारम्भिक चाहिँ सभाबाट चाहिँ संस्थापक म जनसेवा साकोसको चाहिँ कोषाध्यक्ष रहेछु र त्यो मानेमा हामीलाई सम्मान गरियो। म सम्मान हुनेको तर्फबाट यस कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो संस्था जन्माउने कुरा र त्यसलाई अगाडि बढाउने कुरा, त्यसपछिका कुराहरू चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। धेरै संस्थाहरू, धेरै सहकारीहरू जन्मिए, तर बिचमा धेरै बाधा अवरोधहरू आयो, तपाईँहरूलाई थाहा छ।
53 सालपछि जन्मिएका, 53 सालपछि चाहिँ स्थापित भएका सहकारीहरू चितवन जिल्लामा मात्रै नभइकन देशभरि सहकारीको चाहिँ हावा चल्यो र संस्था स्थापना पनि भयो र संस्था भाग्ने क्रम पनि जारी रह्यो। त्यो बेलामा सहकारीलाई जोगाउन धेरै कठिन र चुनौती हुँदो रहेछ। एउटा सहकारीले बदमासी गरिदियो भने मलाई लाग्छ चितवनमा मात्रै नभइकन देशभरि त्यसको असर पर्छ। सहकारीले पैसा खाएर भाग्छ, अब हामीले सहकारीबाट चाहिँ आफ्नो सेयर फिर्ता लिनुपर्छ भन्यो भने अहिले सहकारीले पैसा चाहिँ फिर्ता गर्न सक्छ? कुनै सहकारीले सक्दैन नि। त्यस कारणले सञ्चालकहरू यति चनाखो हुनु पर्यो कि भोलि त्यस संस्थाले कुनै किसिमको चाहिँ कुनै संस्थाले चाहिँ यो हावाहुरी आउँदाखेरि संस्थालाई सस्टेन हुने किसिमबाट सहकारीहरूलाई अगाडि बढाउनु पर्छ, बढाएको हुनुपर्छ, नत्र कुनै पनि बेलामा सहकारीमा हावाहुरी आउन सक्छ भन्ने मलाई लाग्छ। र विशेष गरेर हाम्रो जस्तो संस्था, फेरि तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने जो सहकारी ऐन नियम र सिद्धान्त अनुसार जुन सहकारी चलेको छ त्यो सहकारीहरूलाई कुनै असर पर्दैन। तपाईँहरूलाई म यो पनि विश्वास दिलाउन चाहन्छु, ढुक्क हुनुहोस्। र आज हामी 25 वर्ष पुरा गरेछौँ। हामीले जनसेवा साकसको नाउँबाट दर्ताबाट आज 25 वर्ष पुरा गरेर चाहिँ रजत महोत्सव मनाइरहेका छौँ। र अहिले हामीले बस्दा बस्दै अब 50 वर्षको स्वर्ण महोत्सव मनाउन पाइन्छ कि पाइँदैन होला भनेर पनि हामीले एकछिन यसो चाहिँ सल्लाह गऱ्यौँ हरिराज सरसँग। अब हामीलाई त यो 50 वर्षको स्वर्ण महोत्सव मनाउनु त अलिक गाह्रो हुन्छ कि, हामी भएका मध्ये आधा त त्यो स्वर्ण महोत्सव त हामी देखिन पाइँदैन कि भनेर चिन्ताको विषय यहाँ आयो। त्यस चिन्ता नगर्नुहोस् हरिराज सर भने मैले, किन भन्नु, मैले भने हेर्नुहोस् अब योभन्दा पनि पुरानो संस्था खोजेर त्योसँग मर्ज गर्न पाए हाम्रो छिटो 50 वर्ष चाहिँ स्वर्ण महोत्सव मनाउन पाइन्थ्यो भनेर मैले उहाँलाई विश्वास दिलाएको छु। मलाई लाग्छ हाम्रो अध्यक्षज्यूले योतर्फ चाहिँ ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र विशेष गरेर आज चाहिँ यो सहकारीले यो सप्ताहव्यापी चाहिँ कार्यक्रमका साथ यो रज महोत्सव आज समापन कार्यक्रम पनि हो कि जस्तो लाग्छ। र मलाई स्मरण के लाग्यो भनेदेखि यो सहकारी जन्माउने हाम्रो लालबहादुर श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँ सहकारीमा जागिर त्यो बेलामा चाहिँ जिल्ला सहकारी सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो र हामी उहाँको पछि लाग्यौँ। उहाँ जस्तो मान्छे सहकारी चलाउँ खोलौँ भनेर आउनुभयो। अनि सहकारीमा त्यतिखेर जल्दो बल्दो हाम्रो नवराज सर हुनुहुन्थ्यो, उहाँ सचिव हुनुहुन्थ्यो। अनि त्यसपछि कमलकान्त शर्मा जानुभयो, अहिले उहाँ पनि नयाँ संस्था खोल्नुभयो। अनि नवराज सर पनि मलाई लाग्छ चित्रवनको संस्थापक अध्यक्ष हुन पुग्नुभयो। र त्यसको बिचमा हामी यो साकसको सदस्य भइराखेका छौँ। आज हामी सबै पुराना साथीहरू, हाम्रो ठाकुरजी हुनुहुन्छ, सुरुदेखिको उहाँ लागिरहने, अहिले निरन्तर रूपमा अहिले पनि लागिरहनु भएको छ ठाकुर बजगाई। त्यस कारणले यी साथीहरू आज हामीले यो चाहिँ अवसरमा यहाँ यस्तो चाहिँ भेटघाट भयो, त्योभन्दा महत्त्वपूर्ण कुराहरू के हुन सक्छ? 25 वर्ष अगाडि हामीले संस्था जन्माउँदा हामी एउटै संस्थामा बसेर चाहिँ एउटै टिममा बसेर काम गरिराखेको, आज यत्रतत्र छरिए पनि यो जन्मदिनको अवसरमा चाहिँ के हुँदो रहेछ भने रजत महोत्सवको अवसरमा यस्ता फङ्सनहरूमा भेट हुँदो रहेछ। अब यही चिज 50 वर्ष छिटो भइदियो भने त फेरि पनि हामी भेट हुन पाइने, पुनर्मिलन हुन पाइने, यसले यस्ता कार्यहरूले चाहिँ निरन्तरता पाउँदो रहेछ भन्ने कुरा चाहिँ याद दिलाएको छ। त्यस कारणले गर्दाखेरि अब संस्थाले वास्तवमा त्यो बेलाको कन्सेप्ट के थियो भनेदेखि यो सहकारी र ब्याङ्कको कुराहरू हामी यहाँ गर्छौँ। यो हुँदा खाँदा र हुने खाने वर्गको बिचको चाहिँ संस्था हो। दुईटा वर्ग हुन्छ, एउटा हुँदा खाने। अब यो सहकारीमा हामी अभियन्ताहरू के हो त भन्दा हामी चाहिँ सुका मोहर जम्मा गरेर आज सहकारीलाई यहाँसम्म पुर्याएका वर्ग हौँ हामी।
सहकारीका कुरा थोरै, इतिहास धेरै भन्नुपर्छ भन्ने मलाई लाग्छ। म एउटा संस्थापक भएको नाताले केही केही कुरा राजकुमारजीले राखिसक्नु भएको छ, केही केही कुरा थप कुरा म पनि राखौँला। अरू सहकारीको अहिले सहकारी वर्तमान अवस्थामा सहकारी कसरी अगाडि बढिरहेको छ, केन्द्रीय सङ्घले कसरी आफ्नो भूमिका निर्वाह गरिरहेको छ, केन्द्रीय सङ्घले आफ्नो सदस्यहरूलाई कसरी डोर्याइरहेको छ भन्ने सन्दर्भमा शान्तिजीले धेरै राख्नुहुनेछ। म त्यो दिन झलझल्ती यहाँ बसिरहँदा मैले त्यो दिन जुन दिन सहकारी स्थापना गरियो त्यो दिन सम्झेँ। म तत्कालीन अवस्थामा जिल्ला सहकारी सङ्घ धादिङमा थिएँ। लालबहादुरजीले एउटा कोष चलाउनु भएको थियो। म जहिले आए पनि उहाँले यो कोषको सदस्य बन्नु पर्यो भन्नुहुन्थ्यो। तपाईँ कोषको सदस्य बन्नु पर्यो, हामी कोष खेलेका छौँ, त्यसमा सदस्य बनिदिनु पर्यो। मैले के भने उहाँलाई भने, सहकारी दर्ता गर्ने कि कोष मात्रै चलाउने भने। सहकारी दर्ता गर्न त मान्दैनन् साथीहरू भन्नुभयो। मैले कुरा गरेको साथीहरूले मान्दैनन् भन्नुभयो। त्यति बेला त्यो कुरा स्वाभाविक पनि थियो। हामीले 2013 सालमा नेपालमा हाम्रै जिल्लामा सहकारी गठन भएको। सहकारी त्यति बेलाको सहकारीले सहकारीमा जम्मा भएका हाम्रा बाहरूले जम्मा भएका धरमबकारीमा धान जम्मा गर्ने, त्यसरी राखेको पैसा सहकारीको सेयर बनेर आएको थियो। हाम्रो बाहरूलाई थाहा थिएन। यहीँ हुन्छ, मेरा काकाहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि अहिले मुन्टो हल्लाइरहनु भएको छ। शालिराम अङ्कलले यहाँ मुन्टो हल्लाइरहनु भएको छ। त्यति बेलाको अवस्थाको कुरा। तर त्यो पैसा, त्यो सेयर मेरो हो, यो संस्था हाम्रो हो भन्ने कुरा थिएन, यो सरकारको संस्था हो भन्ने थियो। अनि सबैको बुझाइ के थियो भने सहकारी भने त सरकारको, हामीले जम्मा गरेको पैसा सरकारले लान्छ, हामी किन सहकारी खोल्ने, त्यो अवस्था थियो। 48 सालमा सहकारी, नयाँ सहकारी ऐन आएको थियो। त्यो सहकारी ऐनले स्वतस्फूर्त रूपमा सहकारीहरू आफ्नै स्वविवेकमा आफ्नै नियन्त्रणमा सञ्चालन हुन सक्ने व्यवस्था गरेको थियो। तर त्यहाँ त्यो बुझाउन सकिएको थिएन, किनभने त्योभन्दा अगाडिका सहकारीहरूले धेरै रकम हिनामिना गरेका, धेरै धेरै गोदाममा गहुँहरू राखेको भनेको गोदामहरूमा बालुवा भरेर व्यवस्थापकले खाएका यी सबै कथाहरू हाम्रा बाहरूका थिए। त्यसैले अहिले पछिल्लो चरणमा सहकारी खोल्नको लागि, सहकारीमा पैसा हाल्नको लागि सबै हिचकिचाइरहेको अवस्था थियो। र त्यो बेला लालबहादुरजीले भनेको कुरा पनि साँच्चै थियो। मैले भने साथीहरूलाई भेला गरौँ, म पनि कुरा राख्छु, किन हामी सहकारी नबनाउने? अहिलेको पहिलाको सोचाइ र अहिलेको सोचाइ फरक छ। सहकारी ऐनले हामीलाई हाम्रो संस्था निर्माण गर्ने, हाम्रो विधान आफैले बनाउने, हामीले परिचालन गर्ने, हाम्रो जम्मा भएको पैसालाई आफैले परिचालन गर्ने, अनि त्यसपछि आफूलाई त्यो संस्था छोडेर जान पर्यो भने त्यसको सेयर फिर्ता लिन पाउने, बचत फिर्ता लिन पाउने व्यवस्था गरेको छ। यो कुरा त हामी बुझाउनु पर्यो, बुझाउँछु म भने। भनिसकेपछि म एक दिन पैसा जम्मा गर्ने हामीले दिन तोकेका थियौँ। त्यो दिन तोकेको समयमा मलाई पनि बोलाउनु भएको थियो, म यहीँ आएको थिएँ। अनि त्यसपछि ल अब त्यसो भए दर्ता गर्ने भनियो। वैशाखको 21 गते, 53 साल वैशाखको 22 गते हो कि जस्तो लाग्छ, 22 गते हो कि 21 गते, त्यति बेला हामीले भेला गऱ्यौँ। र भेला गरेर त्यो विधान जम्मा निर्माण गर्ने जिम्मा म आफैले लिएको थिएँ। त्यसमा अरू साथीहरू पनि हुनुहुन्थ्यो। विनियम बनाउने कुरा हामीले सहकारी खोल्ने भन्ने त्यहाँ चाहिँ हामीले सबैलाई कन्भिन्स गरिसकेपछि त्यो सहकारी खोल्ने निर्णय भयो। अहिले राजकुमारजी कोषाध्यक्ष त्यति बेला यहीँ हुनुहुन्छ, ठाकुरजी हुनुहुन्छ, कमलकान्तजी भर्खरै निस्किनुभयो, छम्बारजी पनि यहीँ हुनुहुन्थ्यो, उहाँ पनि निस्किनु भएको छ। मलाई लाग्थ्यो आज त्यति बेलाका धेरै साथीहरू कति स्वर्गीय भइसक्नुभयो, ती स्वर्गीय भइसकेका ती सबै साथीहरूको आत्माप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। मलाई अरू साथीहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो, तर कतिपय साथीहरू आफ्ना बेफुर्सदले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन होला। तर पनि हामीले यो सहकारी त्यति बेला स्थापना गर्दा हामी पहिला सिन्चाई रोडमा हाम्रो सहकारी जहाँ हाम्रो साझा भन्ने थियो, त्यही लालबहादुरजीको त्यसैको व्यवस्थापक हुनुहुन्थ्यो। त्यही एउटा बाकसमा यसका सबै कागजातहरू त्यसैमा थिए, हाम्रो अफिस थिएन। अनि त्यसपछि हामीले कर्मचारी राख्ने कुरा पनि भएन। मेरो सरुवा भएर म चाहिँ भदौमा यहाँ आएँ, भदौ 1 गते यहाँ हाजिर भएँ। हामीले चाहिँ प्रारम्भिक साधारण सभा गऱ्यौँ। साथीहरूले मलाई नै त्यसको सचिवको जिम्मेवारी दिनुभयो, किनभने सहकारी कार्यालयमै छ, सहकारीलाई परेका अप्ठ्याराहरू यसैले गर्छ भन्ने हिसाबले पनि होला, र पऱ्यो भनेदेखि सबै कुरा पार यसैले लगाउँछ भन्ने हिसाबले पनि मलाई अध्यक्ष नै प्रस्ताव गर्दा गर्दै पनि मैले अध्यक्ष म हुन सक्दिनँ, म अहिले अध्यक्ष हुन्न भने लालबहादुरजीलाई नै अध्यक्ष राख्यौँ र हामी चाहिँ बन्यौँ। हामी चाहिँ एउटा टिम बनायौँ र त्यो टिमले हामीले हाम्रा हिसाब किताबहरू आफैले गऱ्यौँ, हामीले कर्मचारी राखेनौँ। 2 वर्षसम्म हामीले सबै कुराहरू आफै गऱ्यौँ। अनि त्यसपछि अलिकति संस्थालाई अलि सबल हुने अवस्था सिर्जना भइसकेपछि मैले यहाँ आज देखिनँ हाम्रो संस्थापक त्यति बेलाको कर्मचारी तुलसी भाइ अहिले हाम्रो चित्रवनमा हुनुहुन्छ। उहाँ सायद उहाँलाई पनि यहाँ बोलाउनु पर्ने हो, निम्ता पुगै पुगेन। यो गौरवमय कार्यक्रममा संस्थापक जनसेवाको संस्थापक व्यवस्थापक पनि उहाँ हो। मैले आशा थियो उहाँ यहाँ आउनुहुन्छ भन्ने मलाई लागेको थियो। उहाँलाई हामीले पछि कार्यालय राजकुमारजीको वकालतको उहाँको चाहिँ अफिस थियो त्यो यो हस्पिटल रोडमा, त्यहीँ हामीले एउटा कोठा हामीले त्यहीँ कार्यालय खोल्यौँ र त्यहीँबाट सानो काउन्टर पनि बनाएर अनि हामीले हाम्रा सदस्यहरूलाई सेवा दिने अगाडि बढायौँ। त्यसरी बढाउँदै जाने बढाउँदै गयौँ हामीले। त्यही क्रममा म आफ्नो सचिवको भूमिका निर्वाह गरिसकेपछि 2 कार्यकाल यसको लेखा संयोजकको रूपमा रहेर पनि काम गर्ने अवसर मिल्यो। पछि म चित्रवनतिर जान पर्यो, चित्रवनको अध्यक्ष बन्ने अवस्था पनि थियो। त्यति बेला चित्रवनमा जानुपर्ने भन्नाले त्यति बेला चाहिँ हामीले सुशासनको कुरालाई बढी जोड दिन्थ्यौँ। एउटा व्यक्तिले सकेसम्म एउटै सहकारी संस्थाको सदस्य बन्नुपर्छ भन्ने मान्यता थियो। सञ्चालकहरू त झन् धेरै संस्थामा एउटै व्यक्ति धेरै संस्थाको सञ्चालक बन्ने, त्यो त झन् त्यसलाई सुशासन हुँदैन भन्ने नै मान्यता थियो। त्यही कुरालाई फलोअप गर्दै मैले यो संस्था छोड्नु पर्यो। मैले किनभने मेरो घरै अगाडिको संस्था, आफैले स्थापना गरेको संस्था, म त्यहाँ हुने भन्नाले मैले यो संस्था दुःखका साथ छोडेँ। तर पनि कहिले पनि मैले छोडेको अनुभूति गरिनँ। यो संस्थालाई जहिले पनि मेरो हृदयमा, मन मुटुमा अहिले पनि छ, पहिला पनि थियो र भोलि पनि रहनेछ। किनभने आफूले जन्माएका छोराछोरी हामी सबैलाई प्यारो लाग्छ, त्यस्तै किसिमको एउटा यो संस्था पनि हो। त्यो हिसाबले यो संस्थाको त्यति बेला हामीले 41 जना सदस्यबाट सुरु गरेको संस्था अहिले 4वटा संस्था मर्ज गरेर एकीकरण गरेर अहिले चाहिँ झन्डै 4500 सदस्य पुगिरहेको, 65 करोडको झन्डै कारोबार गरिरहेको, अनि त्यसपछि 3 पटक त नेपाल ब्रान्ड प्रोबेसन कार्यक्रम जुन हाम्रै जिल्लाबाट सुरु भएको कार्यक्रम हो, त्यो कार्यक्रममा सहभागी भएर नेपाल स्ट्यान्डर्डको 3 पटक पुरस्कार समेत प्राप्त गरिसकेको र अहिले एक्सेस ब्रान्डमा जसलाई चाहिँ एसियाली स्तरको ब्रान्ड भनिन्छ, त्यो चाहिँ एसियाली भरका सहकारीहरू मध्येको उत्कृष्ट सहकारी बन्ने कार्यक्रम हो त्यो। त्यो कार्यक्रममा सहभागी भइरहेको सुन्न पाउँदा, देख्न पाउँदा, आफूले पनि त्यसमा प्रत्यक्ष सहभागी बनाउने अवसर पाउँदा साह्रै गौरवान्वित अनुभूति पनि गरिरहेको छु।
सीता सुवेदी र तुलसा अधिकारीज्यूलाई मञ्चमा आएर आफ्नो गीत प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुन्नु होला दाजुभाइ, सुन्नुहोस् दिदी बहिनी, रजत जयन्ती मनाउन लागौँ सबै मिली। संस्थाको नाम जनसेवा भरतपुर हाम्रो, बनाऊ मिली यसैलाई सबैभन्दा राम्रो। भरतपुर नवरङ्गे साजन जनसेवा एकीकरण भएका छन्, खुसी लाग्छ आज। सहनी कार्य मिली सहकारी, त्यसैले त जुट्नुपर्छ तपाईँ हामी मिली। मजबुत अनि व्यवस्थित हुनलाई पर्छ, यसो हुँदा सदस्यता राम्रोसँग बढ्छ। देशको जटिल अवसरबाट यहाँसम्म आयो, 4500 भन्दा बढी सदस्य नि पायो। कृषि प्रधान देश हाम्रो सहकारी रोजौँ, हामी सेयर बनेकाले नयाँ सेयर खोजौँ। विदेश बस्ने युवालाई देश फर्काउनु समयमा किस्ता तिरौँ, गरौँ बचत अनि, यसो गरे सहज हुन्छ यो संस्थालाई। अनि भरतपुर जनसेवा बनाउनु छ हामीले, 25औँ रजत जयन्ती सफल पारौँ सबले। यति भन्दै बिदा हुन्छौँ हजुरको माझबाट, सधैँ हामी रहनेछौँ सहकारीको साथ, सधैँ हामी रहनेछौँ सहकारीको साथ। हवस् त, धन्यवाद। जय सहकारी।
सार्वजनिक मन्तव्य राखिदिनु हुन आज भरतपुर जनसेवा साकोसको गौरवमय रजत महोत्सव समापन समारोहका विशिष्ट अतिथि नेप्सुनका केन्द्रीय उपाध्यक्ष शान्ति ढकाल अधिकारीज्यूलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध।
आज यहाँहरूको हर्ष उल्लासपूर्ण 25 वर्ष पुगेको यो अवसरमा यहाँले आफ्नो रजत स्मारिका सहित यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म सर्वप्रथम त संस्था स्थापना गर्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई धन्यवाद पनि दिन चाहन्छु। आज संस्था सम्झेको छ, यहाँहरू कसरी स्थापित हुनुभयो सरले भन्दै गर्दाखेरि जनसेवा साकोसको स्थापनाको कुरा उहाँले गर्नुभयो। यहाँलाई थाहा छ होला, 48को ऐन आउनुभन्दा अगाडि नेपालमा जम्मा 830वटा मात्रै सहकारी संस्थाहरू थिए नेपालभरिमा। र 48को सहकारी ऐन आइसकेपछि त्यसपछि 49को नियमावली आयो र त्यसले एउटा सहज वातावरण तयार गर्यो र धेरै संस्थाहरू खुल्ने क्रम चाहिँ त्यति बेलै भयो। र त्यही क्रममा दिपज्योति साकोस 51 सालमा स्थापना भयो, 52 सालमा प्रभात दिदीबहिनी स्थापना भयो, 53 सालमा चित्रवन स्थापना भयो, त्यस्तै गरी हाम्रो जनसेवा स्थापना भयो, 55 सालमा भरतपुर साकोस स्थापना भयो। त्यतिखेर हामी सबै एउटा संस्था स्थापना भइसकेपछि सबै चाहिँ त्यही संस्थाबाट त्यसका विनियमदेखि लिएर त्यसका नीतिहरू चाहिँ हामीले सिक्ने एउटा वातावरण हामीले त्यति बेला प्राप्त गरेका थियौँ। र जिल्ला बचत सङ्घ स्थापना पनि हामीले 53 सालमा स्थापना गरेको जिल्ला बचत सङ्घ। र त्यो स्थापना गरिसकेपछि जिल्ला बचत सङ्घलाई राख्ने ठाउँ पनि थिएन। म सम्झन चाहन्छु, जनसेवा साकोसले त्यतिखेर हामीलाई ठाउँ दिएको थियो। हामीले लामो समय जनसेवा साकोसमा लगेर जिल्ला बचत सङ्घलाई राख्यौँ। एउटा ट्याङ्का थियो हामीसँग, त्यो ट्याङ्का त्यहाँ राख्थ्यौँ। र आदरणीय अघि हामीले नाम लिइसकेका छौँ, आदरणीय दाजु जो भित्र गइसक्नु भएको छ, उहाँसहित चाहिँ संस्था जिल्ला बचत सङ्घमा पनि हुनुहुन्थ्यो। र त्यसपछि हामी मिटिङहरू बस्ने गर्थ्यौँ। त्यसपछि अरू अरू संस्थामा पनि हामीले घुम्ती बैठकहरू सञ्चालन गरेको मलाई पनि थाहा छ। र भरतपुर साकोस स्थापना भइसकेपछि भरतपुर साकोसले पनि आफ्नो क्रियाकलापलाई अगाडि बढाउँदै गयो र 74 सालमा यहाँले भनिसक्नु भएको छ, अब एकीकरण अभियानलाई अगाडि बढाउनु भयो। अघि नै धेरै साथीहरू सम्मानित पनि भइसक्नु भएको छ। चारवटा संस्थाका चाहिँ पदाधिकारीज्यूहरू अथवा चाहिँ संस्थापक साथीहरू पनि सम्मानित भइसक्नु भएको छ। त्यसै गरेर कर्मचारीलाई पनि यहाँले सम्मान गरिसक्नु भएको छ कि यो 25 वर्ष पुगिरहँदाखेरि मैले एकछिन ध्यान आकर्षण गरेँ। यहाँहरू चाहिँ अब म धेरै लामो समय लिन चाहन्न र पछाडि बस्नुभन्दा बरु अगाडि आएर दुईटा कुरा सुनिदिनु भयो भने राम्रो हुन्छ। र यो संस्था अगाडि बढ्दै जाने क्रममा अब नेप्सकुनबाट सञ्चालन भएको स्तरीकरणका कार्यक्रम हाम्रो प्रोबेसन ब्रान्डमा यो संस्था सुरुदेखि नै नारायणी क्लस्टर सुरुवातदेखि नै यो संस्था पनि त्यसमा सहभागी भएर आफूलाई अब्बल रूपमा पनि भयो र त्यसपछि ब्रान्ड प्राप्त गर्न सफल पनि भएको कुरा यहाँले भनि पनि सक्नुभएको छ। अघि दिदी एउटा गीत पनि यहाँले सुनाइसक्नु भएको छ। र पछिल्लो समय निरन्तर रूपमा यहाँहरू यो कार्यक्रममा सहभागी भएर आइरहनु भएको छ।
अहिले हामी चितवनको स्थिति हेर्दाखेरि चितवनमा अहिले 750वटा जति सहकारी संस्थाहरू जति भन्नु पर्यो, किनभने एक्ज्याक्ट डाटा हामीसँग पनि नभएको कारणले गर्दाखेरि 750वटा सहकारी संस्थाहरू अहिले चितवनमा कार्यरत छन्। त्यसमा बचत र ऋण सहकारी संस्थाहरू 255वटा छन् र दुग्ध सहकारी 144, कृषि 149, बहुउद्देश्य 85, सामाजिक उद्यमी 14, ताजा तरकारी 14 लगायतका चाहिँ संस्थाहरू चितवनमा अहिले रहेका छन्। अब यो सातैवटा पालिकामा यी संस्थाहरू चाहिँ छरिएर रहेका छन् र सबभन्दा धेरै भार भनेको महानगरपालिकामै छ। 350 समथिङ संस्थाहरू चाहिँ महानगरपालिकामा रहेको छ। र अब नेपालभरिकै कुरा हेर्दाखेरि चाहिँ हामी 30,000 सहकारी संस्थामा हामी रहेका छौँ र त्यस्तै गरेर 14,000 त बचत ऋण सहकारी संस्थाहरू रहेका छन् र अहिले 73 लाख मानिसहरू यसमा चाहिँ आबद्ध छन्। त्यस्तै गरेर 91,000 भन्दा बढीले चाहिँ प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गर्न सकेका छन् भने 56% यसमा चाहिँ सदस्यता महिलाहरूको सदस्यता रहेको छ र कर्मचारीको पनि हाराहारी लगभग महिला र पुरुषको हाराहारी बराबरी जस्तै चाहिँ रहेको छ। लगभग 50% नपुगे पनि 48-49% चाहिँ महिलाहरू रोजगारीमा पनि सहभागी भएको कुरा मैले तपाईँहरूको यो किताबमा पनि मैले केही डाटाहरू यसमा राखेको छु, यहाँले अध्ययन गर्नुहोला कि रोजगारीमा महिलाहरूले सहकारीमा प्राप्त गर्न सकेको सफलता अन्तर्राष्ट्रियदेखि राष्ट्रिय रूपमा पनि के कस्तो छ भन्ने कुरा मैले त्यहाँ उल्लेख गरेको छु, यहाँले अध्ययन गर्न सक्नुहुनेछ। हुन त मलाई यो किताब निकाल्दाखेरि धेरै पहिलादेखि उहाँले भन्नुभएको थियो, मसँग तत्कालै कुनै पनि त्यस्तो लेख रचना, हामी फेरि अलि लेख्ने मान्छे पनि परेनौँ कि त्यो लेखिराख्ने भएदेखि अब त्यो लेख्ने चाहिँ हेबिट हुने रहेछ। हामी त्यति नलेख्ने, यस्तै भाषण गर्दै मात्रै हिँड्ने भएको कारणले गर्दाखेरि लेख्ने कुरा चाहिँ अलिक पछाडि पर्दो रहेछ। र त्यो एउटा लेख लेख्नको लागि धेरै हामीलाई चाहिँ अलिक बढी नै तयारी गर्नुपर्ने। अनि मैले यो अब यहाँ त निस्केको छैन, त्यस कारणले यो ठिकै होला, किनभने सहकारी महिला सहभागिताका कुराहरू चाहिँ मलाई 64 साल मलाई याद छ, 64 सालदेखि त्यो लेख्दै आइरहेको, त्यसैमा एडिट गर्दै लेख्दै गइरहेको छु। तर पनि अझै पनि सहकारी महिला सहभागिताको कुरा चाहिँ गर्न परिरहेको छ। अझै पनि हामीले 50-50% सहभागिता अझै पनि गराउन सकिरहेका छैनौँ। हालाकि सहभागिता भनेको सदस्यमा सहभागिता त 56% छ, तर सञ्चालक समिति र पदाधिकारीमा सहभागिता हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। अझै पनि मिश्रित संस्थाहरूमा महिलाहरू पदाधिकारी हुनु र चाहिँ यसको निर्णय क्षमतामा अथवा चाहिँ निर्णय प्रक्रियामा चाहिँ सहभागी हुने कुरा अझै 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 कति समय कुर्नुपर्ने हो त्यो थाहा छैन। मैले धेरै ठाउँमा भनेको छु, 116 वर्षको चाहिँ यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ आइसिए भनेर भन्छ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा चाहिँ 116 वर्षपछि पहिलो महिला अध्यक्ष हुन सफल हुनुभएको थियो, डेम पाउलिन ग्रिन, र उहाँ नेपालमा पनि आउनुभएको थियो। र त्यो उहाँपछि भने फेरि ढोका खुल्दो रहेछ कि, त्यसपछि लगत्तै फेरि अर्को महिला मोनिक युएफ डेरक्स भन्ने उहाँ 2015मा फेरि उहाँ पनि हुनुभयो। त्यस कारणले यो अलिकता ढोका खोल्न चाहिँ टाइम लाग्ने जस्तो पनि देखिया छ मिश्रित सहकारी संस्थामा। र त्यो तपाईँ हामी सबैले महिला साथीहरूलाई त्यसमा पनि नेतृत्वमा पुर्याउनको लागि तपाईँ हाम्रो पनि पहल कदमी हुन जरुरी छ। हालाकि महिलाहरूको सहभागिता भने अत्यन्त लोभ लाग्दो होइन, 56% भन्दा बढी, अझ चितवनमा हेर्ने हो भने त अझ यो सङ्ख्या अझ बढी पनि छ भन्ने मलाई लाग्छ। अब यहाँले यो एक हप्ताको चाहिँ स्थापना दिवसको विभिन्न कार्यक्रमहरू सञ्चालन पनि गरिसक्नु भएको छ। यहाँले गर्नुभएका सबै कार्यक्रमप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ। अब अहिले केही समस्याहरू धेरै कुरामा राख्न चाहन्न, किनभने अघिल्ला वक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ। अहिले केही समस्याहरू छन् जुन तपाईँ हामी सबैले भोगिरहेका छौँ। विशेष गरेर अहिले जल्दो बल्दो रूपमा रहेको हामीले लामो समय एउटा लबिङ, एडभोकेसी र दबाबहरूको सिर्जना गर्दै ऐनमा नै 2074 को ऐनमा नै, सहकारी ऐनमा नै यो करको दायरालाई हामीले त्यही राख्नुपर्छ भनेर लिएर आयौँ। त्यसपछि त्यही नै कर चाहिँ करको प्रतिशत पनि उल्लेख भयो। यहाँहरू सबैलाई थाहा छ, 5 5, 7 र 10% करको दायरा थियो नगरपालिका, उपमहानगरपालिका, त्यसपछि महानगरपालिकामा। अब अहिले पछिल्लो समय कर 50%ले वृद्धि भएको छ। त्यसमा चाहिँ हामी सम्पूर्ण केन्द्रीय सङ्घहरू, हुन त नवराज्यले पुनरावलोकन हुन्छ भनेर पनि फेसबुकमा त राख्नु भएको थियो, अब थाहा छैन अब त्यो पुनरावलोकन हुन्छ हुँदैन, के कति भइरहेको छ त्यो आगामी दिनमा त्यो थाहा होला। त अहिलेको लागि चाहिँ अब यो करको दायरा घटाउनको लागि हामी केन्द्रीय सङ्घहरू सबै लागिरहेका छौँ। यहाँहरूले अवश्य पनि त्यसमा अब एउटा साथ दिने कुरा र आफ्नो तहबाट पनि यसलाई करको दायरा घटाउनको लागि यहाँहरूले आफ्नो तर्फबाट पनि पहल प्रयत्न गर्नुहुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरेर व्यावसायिक करहरू पनि सबै वडाहरूमा अथवा पालिकाहरूमा पालिकाले चाहिँ जुन व्यवसायिक करहरू लगाइरहेको छ त्यो पनि विभिन्न पालिकाको फरक फरक किसिमको चाहिँ व्यवसाय करहरू रहेको छ। मलाई लाग्छ रत्न नगरपालिकाभन्दा धेरै प्रतिशत चाहिँ भरतपुर महानगरपालिकाले व्यवसाय कर तिर्नु परिरहेको छ। त्यसै गरेर अब होर्डिङ बोर्ड अथवा चाहिँ तपाईँको आफ्नो संस्थाको एउटा चाहिँ विज्ञापन अथवा चाहिँ संस्थाको नाम राखेको जुन बोर्ड छ त्यो बोर्डमा पनि अब चाहिँ कर तिर्नुपर्ने होइन, त्यसको साइज हेरेर त्यसको चाहिँ कर तिर्नुपर्ने चाहिँ रहेको छ। त्यसै गरेर दृष्टिबन्धकमा ब्याङ्क वित्तीय संस्था सरह चाहिँ अब लगाएको जुन एउटा चाहिँ कर छ त्यसमा चाहिँ शुल्क छ, त्यो शुल्कमा थोरै मात्रै त्यसमा चाहिँ अनुमति प्रदेशले अलिकता घटाइएको त छ, तर पनि हामीले भने जस्तो गरी त्यो पनि आउन सकेको छैन। त्यसै गरेर सेवा केन्द्र खोल्ने पनि अहिले होडबाजी चलिरहेको छ। अहिले अस्ति भर्खर मलाई एकजना साथीले यो वडा कार्यालयको वडामा भर्खर अहिले निर्वाचित भएको एकजना चाहिँ साथीले फोन गरेर के भन्नुभयो भने वडा कार्यालयमा कुनै एउटा अमुक बहुद्देश्य सहकारी संस्था जुन केन्द्रीय रूपमा नै दर्ता भएको छ उसले चाहिँ देशैभरि सेवा केन्द्र खोल्ने अधिकार प्राप्त गरेको छ अथवा भनौँ त्यो कार्यक्षेत्र उसको देशैभरि रहेको छ, त्यस्तो संस्थाले आएर कार्यालय खोल्न पाउनु पर्यो भनेर उहाँले चाहिँ निवेदन दिनुभएको छ। जबकि यो कुरा पनि तपाईँको वडा कार्यालयले सिफारिस दिने पनि होइन, वडा कार्यालयले त्यो खोल्न सक्ने त्यो अधिकार पनि छैन। त्यस कारणले ती कुराहरू पनि अहिले समस्याको रूपमा रहेका छन्। अब अहिले महानगरपालिकाले यसलाई रोक्नको लागि पहल प्रयत्न त योभन्दा अगाडि पनि उहाँले पनि गर्नुभएको थियो, तर अब त्यसमा सफलता प्राप्त गर्न अझै नसकेको जस्तो पनि लागेको छ। त्यस्तै गरी प्रदेशले पनि सेवा केन्द्र खोल्ने कुरालाई कडाइ गरेको छ, तर पनि अब वडा वडामा किनभने अहिले भर्खरै निर्वाचित भएर आउनुभएको छ, उहाँहरूसँग मात्रै भए पनि एउटा चाहिँ चिठी लिइहाल्यो भनेदेखि त्यहाँ सेवा केन्द्र खोल्न सकिहालिन्छ कि भन्ने हिसाबले त्यसरी पनि कार्यालय खोल्ने होडबाजी पनि गरिरहेका छन्।
सहकारी सम्बन्धी महत्त्वपूर्ण भनाइको लागि आजको विशेष अतिथि शान्ति अधिकारीज्यूलाई अब हामी आज यो भरतपुर जनसेवा साकोषको गौरवमय रजत महोत्सवको समापन समारोहका विशिष्ट अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा यस भरतपुर जनसेवा साकोषको तर्फबाट मायाको चिनो गौरवमय रजत महोत्सवको समापन समारोहको समापन गरिदिनु हुन आजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै बिहानदेखि अहिलेसम्म उपस्थित भएर यहाँहरूले यो गरिमामय रजत महोत्सव सफल पारिदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म सञ्चालक पनि बिदा हुन्छु। हस्, धन्यवाद।
रजत महोत्सवको यस गरिमामय क्षणको यो विदाईको क्षणमा यहाँहरू सबैलाई प्रति आभार व्यक्त गर्छु।
यस हाम्रो कार्यक्रममा हामीलाई आफ्नो अमूल्य समय खर्चेर हाम्रो यस गरिमामय समारोहको शोभा बढाइदिनु भएकोमा, हामीलाई मार्गदर्शन गर्नुभएकोमा सबै विशिष्ट अतिथिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्मानित हुने सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यस गौरवमय रजत महोत्सवको सुअवसरमा उत्कृष्ट कर्मचारीको रूपमा पुरस्कृत हुने कर्मचारीलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र आगामी दिन कर्मचारीहरूबाट सम्पादन हुने काम उच्च हुनेछ, उत्कृष्ट हुनेछ, स्तरीय हुनेछ, गुणस्तरीय हुनेछ भन्ने विश्वासका साथ पुरस्कृत हुन नसक्नुभएका अरू कर्मचारी वर्गहरू अर्को पटक फेरि पुरस्कृत हुने स्तरले काम गर्नुहुनेछ भन्ने आशा गर्दछु। रजत महोत्सव समारोहमा यो 7 दिने सप्ताहव्यापी कार्यक्रमका विभिन्न कार्यक्रमहरूमा अथक मेहनतका साथ खट्ने सञ्चालकहरू, कर्मचारीहरू, सेयर सदस्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। स्मारिका समितिका संयोजक लगायत सदस्यज्यूहरूप्रति स्मारिका स्तरीय र गुणस्तरीय बनाई दिनरात खटेर स्मारिका प्रकाशनमा सहयोग गर्नुभएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। स्मारिकामा आफ्ना अमूल्य लेखहरू हामीलाई प्रदान गरेर हाम्रो स्मारिकाको गरिमा बढाइदिनु भएकोमा लेखक विद्वानहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। रक्तदाताहरूले रक्तदान गर्नुभयो, विद्यार्थी भाइ बहिनीहरूले आफ्नो हाजिर जवाफमा आफूलाई सम्मिलित गर्नुभयो। विद्यालयहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूप्रति, रक्तदाताहरूप्रति, सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै गर्दा एउटा कुरा नमरा सरले उठाउनुभयो, विगतलाई सम्झने र विगतलाई अलिकति समाधान गर्ने कुरातिर पनि मेरो ध्यान आकृष्ट भएको छ। हो, 2078 साल पुस 3 गते भएको साधारण सभाबाट गठित सञ्चालक समिति अहिले कार्यरत छ। यसका विषयमा केही साथीहरूबाट आफैले गठन गरेको निर्वाचन कमिटी, आफैले बनाएको पहल कमिटीले गरेका निर्णयहरू अमान्य भनी नगरपालिका, वडा कार्यालय, सिडिओ कार्यालय, नेप्सुन, जिल्ला सङ्घहरूमा जाने साथीहरूलाई म विनम्रतापूर्वक भदौ महिनाभित्र साधारण सभा हुन्छ, आफ्ना असन्तुष्टिहरू, आफ्ना विवादहरू, आफ्ना मन नमिलेका कुराहरू प्रस्तावको रूपमा ल्याउन र साधारण सभामा छलफल गर्न विनम्रतापूर्वक अनुरोध गर्दछु। किनभने सहकारी संस्थाको साधारण सभा सर्वोच्च निकाय हो। त्यही सर्वोच्च निकायले नै सबै कुराको फैसला गर्न सक्छ, सरकारी कार्यालयले त्यसको फैसला गर्न सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यस हुनाले ती साथीहरूलाई म विनम्रतापूर्वक अहिले नै निवेदन गर्छु, साधारण सभामा आफ्ना प्रस्तावहरू पेश गर्न म विनम्रतापूर्वक अनुरोध गर्छु। अब म धेरै बोल्दिनँ। यो गौरवमय रजत वर्ष आज हामी 25 वर्ष पुरा गरिसक्यौँ र हामी 26औं वर्षमा प्रवेश गरेका छौँ। यो संस्थालाई सबैको भरपर्दो दिगो विकास र गुणस्तरीय, सबैले यो संस्था मेरो हो भन्ने बनाउन हामी प्रतिबद्ध छौँ। हामीले त्यसलाई जुनसुकै समय पनि खर्चिन, जुनसुकै शक्ति पनि खर्चन तयार छौँ। यसका लागि म यहाँहरूप्रति प्रतिबद्धता व्यक्त गर्दै यो सप्ताहव्यापी रजत महोत्सव समापन भएको र आजको कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। हस्त।